विश्वमा लुम्बिनी भन्ने बित्तिकै भगवान बुद्ध जन्मनु भएको पवित्र भूमि भनेर चिनिन्छ। आजभन्दा करिब 2600 वर्ष अगाडि यही भूमिमा भगवान बुद्धको जन्म भएको थियो। यही पवित्र स्थल अहिले मायादेवी मन्दिर नामले परिचित रहेको छ। महामायादेवी भगवान बुद्धकी माता हुनुहुन्थ्यो। बुद्ध जन्मस्थल लुम्बिनीको महामायादेवीकै नामबाट मायादेवी मन्दिर नामाकरण हुन पुगेको हो। यही मन्दिरमा भगवान बुद्धको एउटा प्रतिमा समेत राख्न नसकिएको कारण र मायादेवी मन्दिरको वास्तविक नामाकरण समेत गर्न सकिएको छैन। यही कारणले गर्दा पनि बुद्ध जन्मस्थल लुम्बिनी जति उचाइमा पुग्नुपर्ने हो त्यो स्थानमा नपुगेको तथा ओझेलमा परेको बौद्ध मार्गीहरूले आवाज उठाउँदै आएका छन्। बौद्ध मार्गीहरूका लागि भगवान बुद्ध धर्मगुरु मात्र नभई शान्ति, करुणा र सद्भावका प्रतीक हुन्। तर बुद्ध जन्मनु भएको पवित्र स्थान नै मायादेवी मन्दिरको नामले मात्रै परिचित हुँदा लुम्बिनी केही ओझेलमा परेको तर्क बौद्ध मार्गीहरूद्वारा उठान हुँदै आएको पाइन्छ।
नेपालीले बुद्ध जयन्ती मान्ने चाहिँ नेपालीको सिङ्गो नेपालीको कर्तव्य हो, किनभने बुद्ध भगवान जन्मस्थान नेपाल हो। अब बुद्ध जन्मस्थान नेपाल लुम्बिनी हो अनि विश्वले बुद्धको शिक्षाले मान्छे र कति विश्वमा उहाँको ज्ञान फल्दैछ, तर नेपालमा फलेन। नजिकको देउताले हेला भने यो ठिक्क रहेछ। त्यो कारणले 2500 भयो, अहिले पनि बुद्धको शिक्षाको बारे होस गर्ने धेरै छैन। बुद्ध भगवानको जन्मस्थान पनि कहाँ हो पत्ता लाग्ने गाह्रो छ, किनभने लुम्बिनी हो भन्छ, लुम्बिनी कहाँ? त्यहाँ त मायादेवी टेम्पल पनि पो लेखेको छ, बुद्ध भगवानको नाम त छैन। त्यहाँ चाहिँ बुद्ध भगवान जन्मस्थान भन्ने लेख्नु पर्ने हो। सबैले विचार गर्नुहोस्। त्यो सँगै अब बुद्धको जन्मस्थानमा छ भन्नु बाजा साजा गरेर कहाँ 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 तमासा गरेर ढिङ ढिङ गुङ गुङ पुङ पुङ गरेर जान्छ, तर बुद्ध जन्मस्थानमा बुद्धको मूर्ति छैन।
लुम्बिनी भन्ने बित्तिकै बुद्ध जन्मस्थल भन्ने पहिचान र स्थानको प्रतिनिधित्व गरिनुपर्ने हो। तर बुद्ध जन्मस्थल लुम्बिनी सदियौं वर्षदेखि मायादेवी मन्दिरको नामले मात्रै परिचित रहँदा ज्योति छर्ने दियोको छाया झैँ बुद्ध जन्मस्थल ओझेलमा परेको छ।
त्यही हाम्रो चुङ्निम गुरुले भन्नुहुन्छ, धेरै जस्तो मनको स्वभावको ज्ञानलाई बुद्ध भनिन्छ। बुद्ध झल्केन, बुद्ध जन्मस्थल महातीर्थ लुम्बिनी भनेर हुनुपर्ने। बुद्ध भनेको आफैमा मनको स्वभावमा भएको जन्मस्थल कहाँ हो भन्दाखेरि लुम्बिनी। लुम्बिनी पनि के हो? महातीर्थ। त्यो बुद्ध नझल्केको कारणले गर्दा छ नि त्यो मायादेवी त भनेको राम्रो हो, तर त्योभन्दा पनि उत्तम के हो? मनको स्वभावको ज्ञान। ज्ञान के हो? बुद्ध हो। बुद्ध जन्मस्थल तीर्थ होइन, तीर्थ पनि महातीर्थ लुम्बिनी भन्नुपर्ने, बुद्ध जन्मस्थल महातीर्थ लुम्बिनी हुनुपर्नेमा के भयो? मायादेवी मन्दिर मात्र सीमित भयो कि सीमितले गर्दा यो आकाश खुल्ला नभएको जस्तो भयो। आकाश त हो तर खुल्ला नभएको जस्तो होइन, ज्ञान त हो, बुद्धको झल्के नझल्केको जस्तो। अघि भन्यो नि, अब म यहाँ आयो, घरमा आयो त आयो होइन, अब टेकुको टावर भन्यो, बोरी च्यानलको अफिसमा नपुगेको होइन, बुद्धको ज्ञान चाहिँ नझल्केको जस्तो भयो भन्ने कुरा।
ऐतिहासिक, धार्मिक र पुरातात्विक दृष्टिकोणले लुम्बिनी क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत प्रसिद्ध धार्मिक स्थल हो, जहाँ विश्वभरका बौद्ध मार्गीहरूको ध्यान केन्द्रित रहेको हुन्छ। बौद्ध मार्गीको प्रसिद्ध धार्मिक स्थल लुम्बिनीमा भगवान बुद्ध जन्मस्थलको मुख्य पहिचान झल्कने गरी पुनः नामाकरण गर्दै मायादेवी मन्दिरलाई पनि संरक्षण गर्नु आजको प्रमुख आवश्यकता रहेको छ। यस विषयलाई सम्बन्धित निकायले अध्ययन अनुसन्धान गरी पुनः नामाकरण गरेर विश्वभर भगवान बुद्धको जन्मस्थललाई मुख्य आकर्षण बनाउन आजको प्रमुख आवश्यकता र दायित्व रहेको छ। भगवान बुद्धले यही भूमिबाट शान्ति र मानव हितको सन्देश फैलाउँदै संसारलाई करुणा र अहिंसाको मार्ग देखाउनुभयो। उहाँको दर्शन आज पनि विश्वभर उत्तिकै सान्दर्भिक रहेको छ।
त्यसैले लुम्बिनीलाई बुद्ध जन्मस्थलको मूल सन्देश झल्किने गरी नामाकरण, संरचना विकास र सन्देशमूलक प्रस्तुति आजको आवश्यकता बनेको छ। यसले बुद्धप्रति सम्मान र अभिवृद्धि गर्नेछ। बुद्ध भूमि नै नेपाल हो भनेर विश्वलाई स्पष्ट सन्देश पनि दिइनेछ। नेपाल सरकार, लुम्बिनी विकास कोष, युनेस्को लगायत सरोकारवाला निकायहरूले यस विषयमा आवश्यक पहल गरिनुपर्ने माग उठाउँदै आएको छ। लुम्बिनीको पहिचान अझ स्पष्ट बनाउने बहस चुलिँदै गएको बेला भगवान बुद्धको नाम र शिक्षालाई केन्द्रमा राख्दै भविष्यमा कस्तो निर्णय आउला त्यो भने हेर्न बाँकी नै छ। धार्मिक पहिचानलाई मुख्य प्राथमिकता दियौँ, बुद्ध जन्मस्थल लुम्बिनीको पहिचानलाई जोगाउँ। बोधि टेलिभिजनको लागि किशोर गुरुङ, काठमाडौँ।